नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। मन्त्रिपरिषद बैठक जारी, स्थानीय तहको संख्या र सीमा निर्धारण कार्यदलको सुझावमाथि छलफल। एमालेको मेची महाकाली अभियान विराटनगर हुँदै इटहरी पुग्यो। सप्तरीको कार्यक्रममा अवरोध गर्ने मोर्चाको तयारी, सुरक्षा व्यवस्था कडा। धुवा र धुलोले काठमाडौँको वायुमण्डलमा प्रदूषणको मात्रा अत्यधिक, सावधानी नअपनाए श्वास प्रश्वासमा गम्भीर समस्या आउने चिकित्सकको भनाई। सोमालियामा भोकमरी र झाडा पखालाका कारण 2 दिनमा 110 जनाको मृत्यु, हजारौं मानिस प्रभावित। र केन्या विरुद्धको खेलका लागि 14 सदस्य नेपाली क्रिकेट टिम घोषणा। दिपेन्द्र सिंह ऐरीले पहिलो पटक सिनियर टिममा स्थान बनाए।
साँझ 5 बजे बस्ने भनिएको मन्त्रिपरिषदको बैठक केही बेर अघि मात्र सुरु भएको छ र बैठक सुरु हुनु अघि प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्संरचना आयोगको प्रतिवेदनमाथिको सुझाव कार्यदलसँग छलफल समेत गर्नुभएको थियो। अहिले बैठकमा के भइरहेको छ यस विषयमा थप जानकारी दिन अहिले सिंहदरबारबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता नवराज पाण्डे हुनुहुन्छ। नवराजजी,
हजुर समृद्धिजी।
मन्त्रिपरिषद बैठकमा के भइरहेको छ थप जानकारी गराउनुहोस् न।
समृद्धिजी, भर्खरै केही समय अघि मात्रै मन्त्रिपरिषद बैठक सुरुवात भएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले जुन एउटा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि सुझाव कार्यदल गठन गरिएको थियो, केही दिन अघि मात्रै हितराज पाण्डे स्थानीय विकास मन्त्रीको संयोजकत्वमा त्यो समितिले बनाएको केही खाका र त्यसमाथि राजनीतिक दलहरू कंग्रेसबाट प्रतिनिधित्व गर्ने र नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने उप प्रधानमन्त्रीहरू सहित छलफल गर्नुभएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। खास गरी मधेस लगायत 2 नम्बर प्रदेशमा जुन एउटा असन्तुष्टि थियो प्रतिवेदनमाथि यो पुनर्संरचना आयोगको, यसलाई सुनवाई हुने गरेर एउटा कार्यदल बनाएको थियो, त्यसले एउटा सुझाव प्रतिवेदन तयार गरेको छ र आजकै मन्त्री परिषद बैठकमा उक्त प्रतिवेदन पेश गर्ने तयारी र त्यस अगाडि सामान्य राजनीतिक सहमतिका लागि प्रधानमन्त्रीले यसमाथि परामर्श गर्नुभएको थियो भने सायद आजको मन्त्रिपरिषद बैठकले त्यही प्रतिवेदन ग्रहण गर्ने र यसलाई आयोग मार्फत स्थानीय तहको संख्या र सीमाको विषयमा टुङ्गो लगाउने हामीले खबर प्राप्त गरेका छौँ। तर मन्त्रिपरिषद बैठक भने चलिरहेको छ, जारी छ। समृद्धिजी।
हस्, धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे, हामीलाई सिंहदरबारबाट जानकारी गराउनुहुँदै। अहिले मन्त्रिपरिषद बैठक बसिरहेको छ र पुनर्संरचना आयोगको प्रतिवेदनमाथिको सुझाव कार्यदलसँग प्रधानमन्त्री पुष्पकमल दाहालले केही बेर अघि छलफल गर्नुभएको थियो र सोही कार्यदलले बुझाएको प्रतिवेदनमाथि अहिले मन्त्रिपरिषद बैठकमा छलफल समेत भइरहेको छ। यस विषयमा थप जानकारी हामी अर्को बुलेटिनमा दिनेछौँ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जनतासँग जान नदिन मधेस केन्द्रित दलहरूले रोक्न खोजेको आरोप लगाउनु भएको छ। निर्वाचनको वातावरण बनाउन र संविधान कार्यान्वयनमा दबाव दिन भन्दै झापाको काकडभिट्टाबाट हिजो सुरु भएको अभियानको दोस्रो दिन आज विराटनगर र इटहरीमा आमसभा भएको हो। मेची महाकाली अभियानका क्रममा मोरङको विराट चोकमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले जनतासँग गैरै छोड्ने बताउनुभयो।
अस्पष्टताहरू, भ्रमहरू सबै समाप्त हुन्छन्। जनता छर्लङ्ग हुन्छ, जनताले कुरो बुझिहाल्छ, हामी समाप्त हुन्छौँ, त्यसकारण बोल्न दिँदैनौँ एमालेलाई भन्छन् कतिपय। तर एमाले पुगेर छोड्छ, बोलेर छोड्छ, देश बनाएर छोड्छ।
एमाले शान्ति, समृद्धि र एकताको पक्षमा रहेको भन्दै अध्यक्ष ओलीले द्वन्द्व हटाउने, भ्रातृत्व कायम गर्ने, देशको विकास गर्ने विषयमा एमालेसँग नडराउन मधेस केन्द्रितलाई आग्रह गर्नुभयो। जनतालाई अल्मल्याउने, देशको विकास हुन नदिने, संविधान कार्यान्वयन हुन नदिने खेल भइरहेको भन्दै अध्यक्ष ओलीले त्यसका विरुद्ध खबरदारी गर्न नेकपा एमालेका कार्यकर्तालाई सुझाव गर्नुभयो। आज इटहरीमा आयोजित सभामा बोल्दै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टीले सबै नेपालीको एकताका लागि मेची महाकाली राष्ट्रिय अभियान सुरु गरेको बताउनुभयो। वरिष्ठ नेता नेपालले मधेसीहरूले मधेसका लागि भन्दा विदेशीको हितमा संविधान संशोधनको बखेडा झिकिरहेको र त्यसले राष्ट्रिय एकता भन्दा विखण्डन र फुट ल्याउने दावी गर्नुभयो। एमाले नेता सुभाष नेम्वाङले भारत र अमेरिका जस्तो पुराना प्रजातान्त्रिक मुलुकमा पनि 65 र 52% मात्र हस्ताक्षरमा संविधान बनेको उदाहरण दिँदै नेपालको संविधान लाखौं सुझावहरूमा टेकेर 90%ले हस्ताक्षर गरेर जारी गरिएको बताउनुभयो।
नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत भोलि राजविराजमा हुने भनिएको आमसभाको स्थान परिवर्तन भएको छ। एमाले राजविराज स्थित राजरंगशालामा आमसभा गर्ने भनेको थियो, तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गर्ने भनेपछि स्थान परिवर्तन गरी 3 किलोमिटर उत्तर बसबेटी गाविसको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा सारेको हो। शान्तिपूर्ण अभियान भने कसैले विरोध गर्दैमा नरोकिने एमाले सचिव योगेश भट्टराईले बताउनुभयो। स्थान सारेपछि पनि मोर्चाले आज बिहानैदेखि औद्योगिक क्षेत्रमा टायर बालेर प्रदर्शन गरेको छ। मधेसी मोर्चा सप्तरीले भोलि भारदह, कञ्चनपुर, रूपनी र राजविराजमा लाठी जुलुस प्रदर्शन र चक्काजाम गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। नेकपा एमालेको मेची महाकाली अभियानमा मोर्चाले अवरोध गर्ने कार्यक्रम सार्वजनिक गरेपछि सप्तरी प्रशासनले जिल्लाभरि सुरक्षाकर्मीको उपस्थिति बढाएको छ। यसैबीच मधेसी मोर्चाले आज साँझ नेकपा एमालेको मेची काली कार्यक्रमको विरोधमा सप्तरीका विभिन्न स्थानमा राँके जुलुस प्रदर्शन गरेको छ। नेकपा एमाले आयोजना गरेको मेची काली अभियान अन्तर्गत आज विराटनगरमा सहभागी भएका नेता र कार्यकर्तालाई सोधेका छौं, राजनैतिक निकासका लागि एमालेको भूमिका के हुनुपर्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
निर्वाचन संविधान कार्यान्वयन सँगसँगै गर्न जरुरी एमाले महसुस गरेको छ, त्यही अनुरूप एमाले चल्न जरुरी छ।
राजनीतिक निकासको लागि पहिला स्थानीय निकायको चुनाव हुनुपर्छ।
जनतालाई खुसी राख्न सक्नु पर्यो, खुसी बनाउन सक्नु पर्यो।
एमाले त म अझै के भन्छु भने स्थानीय चुनाव होइन, संसदकै चुनाव गर्नुपर्थ्यो, स्पष्ट बहुमत ल्याउँथ्यो, त्यसपछि यसले स्थानीय चुनाव गरेर सबै समस्याको समाधान गर्थ्यो। यसले संविधान के गर्नुपर्ने, कसरी संशोधन गर्नुपर्ने, त्यसपछि 2/3 बहुमत ल्याएर हिजो ती अङ्गीकृत नागरिकहरू बरु रद्दै गर्नुपर्थ्यो।
क्षेत्रगत हिसाबमा जुन बीचमा विभाजन छ त्यसलाई समायोजन गर्न सक्यो भने राष्ट्रले अग्रगति लिनेछ।
संविधान कार्यान्वयनको लागि र संविधान त तीनटा तहको निर्वाचनहरू समयमा गर्नका निमित्त त्यो नै एकमात्र मुलुकको निकास हो, संविधानको कार्यान्वयन हो र देशको सफलता हो।
दलित, विपन्न वर्गका पिछडिएका जातिहरू सबैलाई समेटेर अब संविधान संशोधनको लागि अगाडि बढ्नु पर्यो।
गाउँ गाउँ पस्नु पर्यो, गाउँ गाउँ पसेर चाहिँ बुझाउन सक्नु पर्यो।
अरू पार्टी जस्तो मुख भाषणले मात्रै आश्वासन दिएर हुँदैन, यसले व्यवहारमा लागू गरेर र जनताहरूलाई आकर्षित गर्नको लागि व्यवहारमा पनि उतार्नु पर्ने हुन्छ।
राष्ट्रिय मुद्दालाई चाहिँ नेकपा एमाले एउटा ठोस कदमको रूपमा अगाडि लिएर गएर चाहिँ देशका समस्या समाधान गर्नुपर्ने भन्ने हामीलाई लागेको छ।
मेची महाकालीका सम्पूर्ण जनताहरूलाई चाहिँ आफ्नो जनताको रूपमा लिएर संविधान कार्यान्वयन गर्नको निमित्त चुनाव अभियान जसरी हुन्छ चुनाव गराउन सक्नुपर्छ।
निर्वाचन आयोगले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन रोक्न निर्देशन दिएको छ। पूर्व कार्यतालिका बाहेक विश्वविद्यालय, विद्यालय व्यवस्थापन समिति तथा नेपाल सरकारको स्वामित्वमा रहेका कुनै पनि निकायको निर्वाचन नगर्न आयोगले सरकारलाई निर्देशन दिएको हो। निर्वाचन आचार संहिता जारी भइसकेको भन्दै आयोगले फागुन 18 गतेपछि घोषणा गरिएका सबै निर्वाचन नगराउन सरकारलाई निर्देशन दिएको छ। आयोगको निर्देशनपछि भोलिका लागि तय भएका निर्वाचन पनि रोकिने निर्वाचन आयुक्त नरेन्द्र दाहालले जानकारी दिनुभयो। आयोगले निर्वाचन प्रयोजनका लागि प्रधानमन्त्री, मन्त्रीहरू र सांसदहरूलाई सरकारी स्रोत साधन परिचालन नगर्न पनि निर्देशन दिएको छ।
चाहिँ नि राजनीतिक कामको सिलसिलामा निजी हेलिकप्टर प्रयोग गर्दा पनि आयोगको पूर्व स्वीकृति लिएर गरिदिन चाहिँ अनुरोध गरेको छ निर्वाचन आयोगले। र प्रधानमन्त्री चाहिँ निर्वाचन प्रचार प्रसारमा संलग्न नहुने, फलानु अब प्रधानमन्त्री निर्वाचन प्रचार प्रसारमा संलग्न नहुने व्यवस्था गरिदिनको लागि पनि प्रधानमन्त्री कार्यालयलाई अनुरोध गर्ने त्यो पनि निर्णय गरेको छ।
आयोगले पूर्व स्वीकृति बिना हेलिकप्टर प्रयोग नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि सचेत गराएको छ। निर्वाचनका लागि समय कम भएकाले चुनावको माहौल बनाउन राजनैतिक दलहरूलाई समेत आयोगले आग्रह गरेको छ। सरकारलाई निर्वाचनको वातावरण बनाउन र शान्तिपूर्ण सुरक्षाको पूर्ण प्रबन्ध मिलाउन पनि आयोगले निर्देशन दिएको छ। आयोगले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तत्काल उपलब्ध गराउन पनि सरकारसँग आग्रह गरेको छ। स्थानीय तहको निर्वाचन घोषणा भएपछि ताप्लेजुङका राजनीतिमा सक्रिय महिलाहरू उत्साहित भएका छन्। स्थानीय तहमा प्रमुख वा उपप्रमुखमा एक महिला अनिवार्य उम्मेद्वार बनाउनु पर्ने व्यवस्थाले उनीहरू थप उत्साहित भएका हुन्।
ताप्लेजुङका महिलाहरूले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारीका लागि दावी गर्न थालेका छन्। लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा आफूहरूको सम्मानजनक उम्मेद्वारी हुने महिला नेत्रीहरूको भनाइ छ।
पार्टीले हामीलाई जिम्मेवारी पनि दिन्छ र हामीलाई जिताउँछ पनि।
अब हामी त जित्ने ठाउँमा चाहिँ, जित्ने स्थानमा चाहिँ महिलालाई ठाउँ दिनुपर्छ भन्ने मेरो चाहिँ माग हो।
राजनीतिक रूपमा पुरुष र महिलाको योगदान बराबरी भएकाले महिलाको क्षमतामा प्रश्न उठाउने कार्य स्वीकार्य नहुने उनीहरू बताउँछन्। पार्टी भित्र र बाहिर संघर्ष गरेरै भए पनि उम्मेदवारी दिने नेत्रीहरूको अठोट छ।
म पार्टी सभापति भएदेखि लगभग महिला उत्पादन गर्नको लागि, महिला कार्यकर्ता उत्पादन गर्नको लागि म एकदम ठुलो मेहनत गरेको छु र मलाई जहाँसम्म लाग्छ हामी धेरै ठाउँमा महिला कार्यकर्ता अर्थात् महिला प्रतिनिधि सक्सेस हुन्छ।
महिलाहरूले दलभित्र र बाहिर उम्मेदवारी बन्ने दाबीसहित गृह कार्य थालेपछि चुनावी माहौल थप बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
भत्काइएका सड़क र पुराना सवारी साधनबाट निस्किने धुवाँ तथा धुलोका कारण निकै प्रदूषित बनेको छ राजधानीको वायुमण्डल। नाकभित्रको रौँ र सामान्य मास्कले समेत छेक्न नसक्ने PM 2.5 भन्दा कम आकारका धुलोको मात्रा उल्लेख्य बढेको छ। एउटा बन्द कोठामा हेपा फिल्टर राखेर हामीले गरेको परीक्षण सम्बन्धी कञ्चन अर्यालले तयार पारेको यो रिपोर्ट।
हेपा फिल्टरले हावामा फैलिएको PM 2.5 भन्दा सानो आकारको धुलोको कणलाई छान्ने काम गर्छ। हामीले 7 दिनसम्म कान्तिपुर टेलिभिजनको चौथो तलाको एउटा बन्द कोठामा हेपा फिल्टर जडान गर्यौं र हरेक दिनको मध्याह्न 12 बजे कति धुलोको कण जम्मा भएको छ भन्दै क्यामेरामा दृश्य कैद गर्यौं। सातौं तथा अन्तिम दिन हेपा फिल्टर यस्तो देखियो। चौथो तलामा रहेको एउटा बन्द कोठामा यति धेरै धुलोको कण जम्मा हुन्छ भने खुल्ला कोठा र सडक यात्राको अवस्था कति भयावह होला सहजै अनुमान लगाउन सकिन्छ। फिल्टर बोकेरै हामी टिचिङ अस्पतालका वरिष्ठ चिकित्सक करवीरनाथ योगीको कार्यकक्षमा पुग्यौं र सोध्यौं PM 2.5 भन्दा सानो आकारको धुलोले मानव स्वास्थ्यमा कस्तो असर पार्छ?
नाक बन्द हुने, हाच्छिउ आउने, घाँटी खसखसाउने, खोकी लाग्ने, त्यति गर्दा इलाज गरिएन भने यो जम्मै एलर्जीको लक्षण हो, धुलो धुवाँ चिसोले गर्दा। यति गर्दा पनि एलर्जीको इलाज गरिएन भने त्यसपछि खोकी लाग्छ र खोकीको पनि इलाज गरिएन भने अनि श्वास हुन थाल्छ। त्यो श्वास हुनु भनेको दमखोकी हो। दमखोकी क्रोनिक भयो भने क्रोनिक ब्रोन्कियल आजमा भनिन्छ।
PM 2.5 आकारको धुलोको कण बिहान 5 बजेदेखि वायुमण्डलमा बढी फैलिन्छ भने बिहान 9 बजे अत्याधिक हुने गर्छ। यस्तै साँझमा यसको मात्रा बढ्ने गर्छ। नेपालले PM 2.5 सम्मको धुलोको कणको मात्रा 40 माइक्रोग्राम प्रति घनमिटरसम्मलाई सामान्य मान्ने गरेको छ। तर उपत्यकामा बिहानको समयमा यसको मात्रा दोब्बर अर्थात् 80 माइक्रोग्राम प्रति घनमिटरसम्म पुग्ने गरेको छ। फोक्सोलाई सिधा असर गर्ने यस्तो धुलो र धुवाबाट कसरी बच्न सकिएला त?
त्यतिकै टालो बाँध्या जस्तो खालको मास्क भन्दा पनि मेडिकल मास्क एकदम कसिएर लाउने खालको, थपक्कै नाक र मुख छोप्ने र फिल्टरकै काम गर्ने खालको मास्क पनि पाउँछ, अलि महँगो हुन्छ। त्यसलाई चाहिँ त्यो प्रयोग गर्दा चाहिँ निकै नै धुलोका कणहरू छानिएर मतलब श्वास प्रश्वासको रोगमा रोकथामको काम गर्छ।
भत्काइएका सडकमा दैनिक बिहान र बेलुका पानी मात्र छिट्ने हो भने पनि धुलो उड्न केही कम हुन सक्छ। त्यस्तै वृक्षारोपणलाई अभियानकै रूपमा अघि बढाउन सके धुलो र धुवाको शास्तिबाट सहरवासीले धेरै हदसम्म मुक्ति पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा कञ्चन रियाल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी क्षेत्रका खोला तथा नदी सफा राख्न के गर्नु पर्ला? ए ढल नमिसाउ, बी फोहोर फाल्नेलाई कारवाही गर र सी जनचेतना जगाऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए ढल नमिसाउमा 17%, बी फोहोर फाल्नेलाई कारवाही गरमा 54% र सी जनचेतना जगाउमा 29%। अब जनमतमा आजको प्रश्न, वायु प्रदूषण कम गर्न के गर्नु पर्ला? ए वातावरण मैत्री नीति बनाऊ, बी विद्युतीय सवारी बढाऊ र सी विकास निर्माणमा सावधानी अपनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको 33 किलो अवैध सुन तस्करीमा संलग्न रहेको आरोपमा 33 जना विरूद्ध मुद्दा दायर गरेको छ। प्रहरीले सुन तस्करीमा संलग्न रहेको अभियोगमा विमानस्थलका कर्मचारी, प्रहरी तथा व्यापारी गरी 33 जना विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। प्रहरीले पक्राउ परेको 33.5 किलो सुनको नेपाली बजार मूल्य बराबरको करिब 15 करोड़ र भन्सार लागत 1 करोड़ गरी 16 करोड़ 82 लाख रूपियाँ बिगो र सोही बराबरको जरिवाना माग दावी गरेको छ।
मूल्य 15,40,04,808 रुपियाँ 26 पैसा र त्यसको कानुन बमोजिम तिर्नुपर्ने भन्सार महसुल भनेको 1,42,83,892.40 गरेर कुल बिगो 16,82,88,700 रुपियाँ 66 पैसा कायम गरेको छ। र त्यो बिगो कायम गरेर त्यो बिगो बराबरको जुन चाहिँ पक्राउ परेको सुन छ, सुन जफत गरी त्यति नै बिगो बराबरकै चाहिँ सजाय जरिवानाको माग दाबी लिएको छ।
अभियुक्तहरू विरूद्ध प्रहरीले संगठित अपराध ऐन तथा भन्सार ऐन अनुसार मुद्दा दायर गरेको छ। सीआईबीले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्यामबहादुर खत्री, दुबईबाट सुन पठाउने धनुषाका सन्तोष काफले, रिसिभ गर्ने मोरङका दिलबन्धु थापा र ओसार पसार गर्ने सुर्खेतका गोपाल बहादुर शाही विरूद्ध मुद्दा दायर गरेको छ। यस्तै तस्करीको सुन खरिद गर्ने न्युरोडका आरके ज्वेलर्स र वैभव लक्ष्मी गोल्ड प्यालेसका संचालक विरूद्ध पनि अभियोग पत्र दायर गरिएको छ।
नियन्त्रण गर्न पनि नसक्ने, यो भइराख्ने र बिचमा क्यारियर भरियाहरू मात्र पर्ने, मालिकहरू जहिले पनि लुक्ने र पछाडि आएर चाहिँ जरिवानाहरू तिर्दिसकेपछि फेरि यो अपराधलाई कन्टिन्यू गर्न सक्ने खालको अवस्था भएको हुनाले यसलाई चिर्नको लागि पनि अनि हामीले चाहिँ नि यो सङ्गठित अपराध मुद्दा अनुसार चाहिँ हामी चलायौँ।
प्रहरीले गत पुस 21 गते अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 किलो 577 ग्राम सुन बरामद गरेको थियो। मुद्दा दायरपछि थुनछेक प्रयोजनका लागि आजै काठमाडौँ जिल्ला अदालतमा बयानको काम शुरू भएको छ।
वसन्त ऋतुको आगमनसँगै सांस्कृतिक पर्व फागु आजबाट सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा धार्मिक विधिपूर्वक विभिन्न रंगका ध्वजाले सजाइएका चिर ठड्याइएपछि होली सुरु भएको मानिन्छ।
रंगहरूको पर्व होली आइतबारदेखि विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा लामो बाँसमा तीन तह रंगी बिरंगी कपडा र मयलको हाँगा राखेर चिर गारेसँगै होली सुरु भएको मानिन्छ। बसन्तपुरका साथै हनुमान ढोका, डाक चोक, सुन्दरी चोकमा पनि रंगी बिरंगी कपडा झुन्ड्याएर मयलको हाँगा गारिएको छ। हरेक वर्ष फाल्गुन शुक्ल अष्टमीका दिन काठमाडौँका स्थानीय ढलानसीको मानन्धर गुठीले चिर ठड्याउने गर्छ। द्वापर युगमा गोपिनीहरूले यमुना नदीमा निर्वस्त्र स्नान गरिरहेका बेला भगवान श्रीकृष्णले गोपिनीहरूको वस्त्र लुकाएको र पछि गोपिनीहरूले अनुशासनमा बस्ने बाचा गरेपछि फिर्ता गरेको सम्झनामा चिर गाड्ने चलन सुरु भएको हो।
उनीहरूले धेरै हारगुहार गरेपछि अबदेखि हामी वचन दिन्छौँ, हामी यसरी खुला स्थानमा यसरी हामी नुहाउँदैनौँ भनेर बाचा गरेपछि श्रीकृष्ण भगवानले चाहिँ त्यो कपडा सबै फिर्ता दिन्छन्। त्यही फलस्वरूप यो रङ्गी बिरङ्गी कपडाहरू झुन्ड्याएका हुन्।
धार्मिक परम्परा अनुसार बाजागाजासहित चिर उठाउने चलन छ। चिर ठड्याएपछि खुसियालीका साथ एक आपसमा अबिर छ्यापेर हर्षोल्लासका साथ होली खेल्न सुरु हुन्छ।
चिर राखेको दिनमा चाहिँ नि अब संस्कृति परम्परा अनुसार या होली परम्परा पनि यसैमा चाहिँ मिसाएर चाहिँ होली खेल्ने चाहिँ परम्परा पनि त्यहाँदेखि बिसाइआएको हो र यो चिर राखेको हिसाबले हामीले भन्दाखेरि यो हिन्दू धर्म परम्परा अनुसार यो परम्परा आजसम्म चलिआएको छ।
धार्मिक ग्रन्थ अनुसार हिरण्यकश्यपकी बहिनी होलिकाले भगवान विष्णुका भक्त प्रहलादलाई काठमा राखेर आगो लगाई मार्न खोज्दा आफै भस्म भएको खुसियालीमा होली मनाउन थालिएको हो। होली पूर्णिमाका दिन चिर दहन गरेपछि होली पर्व समाप्त भएको मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। काठमाडौँ उपत्यका सहित देशका केही मुख्य शहरमा लोड सेडिङ अन्त्य भएपछि ऊर्जा आपूर्तिको विकल्पमा प्रयोग गरिँदै आएका सामानको आयात निकै घटेको छ। भन्सार विभागका अनुसार लोड सेडिङ मुक्त अभियान चले यता जेनेरेटर आयातमा 98% गिरावट आएको छ। त्यस्तै ब्याट्री आयात 58%ले घटेको छ भने सोलर प्यानल 75% कम आयात भएको छ।
साउनदेखि मङ्सिरसम्मको प्रति महिनाको औसत आयातको तुलनामा पुस र माघ 2 महिनाको प्रति महिनाको औसत आयात हेर्दा सिग्निफिकेन्टली चाहिँ घटेको देखिन्छ। तपाईलाई उदाहरणको रूपमा जेनेरेटर अघिल्लो 5 महिनाको प्रति महिनाको औसत आयात 1,15,000को हाराहारीमा थियो भने पछिल्लो 2 महिनामा केवल 1717 औसतको रूपमा चाहिँ नि थान जेनेरेटर आयात भएको तथ्याङ्क देखिन्छ। त्यस्तै गरी ब्याट्री पनि त्यही ढङ्गले सिग्निफिकेन्टली घटेको देखिन्छ। 1,85,000को हाराहारीमा आयात भइरहेको ब्याट्री पछिल्लो समय 75,000को हाराहारीमा मात्र आयात भएको छ प्रति महिना। त्यस्तै सोलर प्यानल 97,000को हाराहारीमा आयात भएकोमा पछिल्लो 2 महिनाको औसत हेर्दा 23,000 मात्रको अवस्था देखिन्छ।
त्यस्तै सहरी क्षेत्रमा अनुदानमा जडान हुने सौर्य बत्ती काठमाडौँ उपत्यकामा कार्तिक यता 200 थान मात्र जडान भएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ।
यो आर्थिक वर्षको मात्र हाम्रो डाटा हेर्दाखेरि के देखिन्छ भने करिब 26-2700 सिस्टम चाहिँ अहिले यो वर्ष हाम्रो जडान भइसकेको छ। र त्यसमध्ये पनि मुख्य धेरै सिस्टमहरू अब तिहारभन्दा अगाडि जडान भएको देखिन्छ। र तिहार पछाडि चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ यसको डिमान्ड चाहिँ अलि धेरै नै घटेको छ। लोड सेडिङ हटिसकेपछि मोटामोटी लगभग 200 जति सिस्टम चाहिँ काठमाडौँ जडान भएका छन्। त्यसमध्ये पनि मुख्य गरेर घरयासी भन्दा पनि व्यावसायिक किसिमका चाहिँ सिस्टमहरू जडान भएको छन्। तर काठमाडौँ बाहिर चाहिँ
एक दशक यता देशमा बिजुली कटौती हुने समय बढ्दै जाँदा उपभोक्ता वैकल्पिक उपायका रूपमा जेनेरेटर, सौर्य बत्ती र इन्भर्टर जस्ता उपकरण चलाउन बाध्य भएका थिए। भन्सार विभागका उप कार्यकारी निर्देशक श्रीकृष्ण नेपालले जेनेरेटर, ब्याट्री र सोलर प्यानल आयातमा भएको उच्च गिरावटले देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने बताउनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले मर्चेन्ट ब्याङ्कहरूको क्षमता र कार्यक्षेत्र विस्तारका लागि पुँजी बढाउने तयारी भइरहेको बताउनु भएको छ। एनआईसी एसिया क्यापिटलको उद्घाटन गर्दै बोर्ड अध्यक्ष कार्कीले मर्चेन्ट ब्याङ्कहरूको पुँजी र कार्यक्षेत्र विस्तार सहित नियमावली संशोधन अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले अनुमति लिने तर चुस्त सेवा दिन नसक्ने प्रवृत्ति मर्चेन्ट ब्याङ्कमा हावी भएको भन्दै त्यसलाई सुधार गर्न निर्देशन दिनुभयो।
लाग्छ 1 लाख, हामीले गर्छौँ 30,000मा पनि लिइराखेको कति भयो। त्यसले गर्दाखेरि अब नयाँ नियमावलीमा हामीले चाहिँ यति पैसा चाहिँ लिनै पर्छ भन्ने हिसाबको पनि गरिरहेको।
अध्यक्ष कार्कीका अनुसार अहिले बोर्डले नयाँ मर्चेन्ट ब्याङ्कको आवेदन लिएको छैन। पुरानै आवेदन दिएका 6वटा कम्पनी अनुमतिको पर्खाइमा छन्। करिब 6 महिना अघि अनुमति पाएको एनआईसी एसिया क्यापिटलले भने आजदेखि कारोबार सुरु गरेको छ।
एउटै संस्थाले वित्तीय क्षेत्रमा आवश्यक पर्ने सम्पूर्ण किसिमको सेवाहरू दिन सक्ने होस् भन्ने हाम्रो उद्देश्य हो।
23औं मर्चेन्ट ब्याङ्कको रूपमा कारोबार सुरु गरेको NIC Asia capital NIC Asia ब्याङ्कको सब्सिडरी कम्पनी हो। यसले धितोपत्र कारोबार सम्बन्धी सबै सेवा दिने जनाएको छ। साथै छिट्टै म्युचुअल फन्ड ल्याउने बताएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज करिब 25 अंकले वृद्धि भएको छ। नेप्सेमा सूचीकृत अन्य बाहेकका सबै समूह सकारात्मक बनेपछि समग्र बजार परिसूचक उकालो लागेको हो। आइतबार धितोपत्र बजार 24.93 अंकले बढेर 1354.34 अंकमा बन्द भएको छ। आज सबैभन्दा धेरै 3% भन्दा धेरैले बीमा समूह बढेको छ भने होटल समूह 2% भन्दा धेरैले उकालो लागेको छ। बजार परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य बढेको छ। आइतबार 141 कम्पनीको 61 करोड़ रुपैयाँ बराबरको कारोबार भएको छ। यो बिहिबारको तुलनामा 20 करोड़ भन्दा धेरै हो। उपत्यकाबाट 20 वर्ष पुराना सार्वजनिक सवारी साधन विस्थापित गरेको सरकारले भोलिदेखि कम्प्युटराइज बिलिङ मिटर नजोड्ने ट्याक्सी सञ्चालनमा समेत कडाई गर्ने भएको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले गत पुस 17 गतेदेखि ट्याक्सीमा बिलिङ मिटर जोड्न अनिवार्य गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेपछि थप कडाई गर्न लागि हो।
ट्याक्सीवालाहरूले राम्रोसँग यतिमा जाउँ उतिमा जाउँ भनेर बार्गेनिङ गर्छन्, मिटरमा चढेको पैसा दिएर चढ्न पाएको छैन हामीले।
मिटरमा जाउँ भन्दाखेरि पनि मिटर हाम्रो चल्दैन, बिग्रेको छ, जानुहुन्छ भने जानुहोस्, धेरै पार्किङ नगर्नुहोस् है भन्छन्, उल्टै हकारेर पठाएको अवस्था पनि छ।
ट्याक्सी प्रयोग गरेपछि ट्याक्सी चालकहरूले पैसा तिरेको रसिद दिनुपर्छ भन्ने धेरै यात्रुलाई थाहा छैन। चालकबाट मनोमानी र अनियमितता बढेको भन्दै नेपाल गुणस्तर तथा नापतौल विभागले ट्याक्सीलाई प्रिन्टिङ मसिन जोड्न अनिवार्य गरेको 2 महिना बितिसकेको छ। तर यस बीचमा बिलिङ मिटर जोड्न अटेर गर्ने ट्याक्सीहरू सोमबारदेखि कारवाहीमा पर्ने भएका छन्।
नलगाउनेहरूको हकमा चाहिँ हामीले भोलिदेखि नै एउटा चाहिँ व्यापक रूपमा अनुगमन गर्छौँ र उहाँहरूले चाहिँ अटेर गर्नुभयो भने हामीले कडाभन्दा कडा कारवाही चाहिँ सञ्चालन गर्छौँ।
आउँदो साउन 7 गतेसम्म सबै ट्याक्सीमा बिलिङ प्रणाली जडान गरिसक्ने विभागको लक्ष्य अनुरूप हालसम्म 3500 ट्याक्सीले यो प्रविधि प्रयोग गरिसक्नुपर्ने थियो। तर हालसम्म 900 ट्याक्सीले मात्र मसिन जोडेका छन्।
व्यवसायीहरू भने बिलिङ मिटरमा गुणस्तरीयताको ग्यारेन्टी भए मात्र आफूहरू नियम मान्न तयार भएको बताउँछन्।
हामीले नहाल्ने भनेको होइन, बिलिङको गुणस्तर त चाहियो, बिलिङको ग्यारेन्टी चाहियो, हामीलाई बिलिङको वारेन्टी चाहियो। कुनै पनि सामान किनेपछि हामीले बिल दिनुपर्छ भनेपछि हामीले पनि त कमसेकम त्यसको पनि त गुणस्तर पाउनु पर्यो।
बिलिङ प्रणाली जडान गरिसकेका व्यवसायीले भने यात्रु र आफूहरू दुवै पक्षलाई निकै सहज भएको बताए।
बिलिङ सिस्टम गरेको हुनाले यात्रुलाई अर्थात् हामी आफै यात्रु हुँदा पनि सजिलो चाहिँ एकदमै सजिलो भएको छ।
मिटरमा प्राप्त हुने प्रिन्टिङ बिलमा यात्रा गरेको दूरी, वेटिङमा बस्नु पर्दाको समय तथा तिर्नुपर्ने पैसा सम्बन्धी विवरणका साथै ट्याक्सी चालकको ठेगाना लेखिएको हुन्छ। बिलिङ प्रणालीका कारण यात्रु ठगिनबाट समेत जोगिने हुँदा यसको कार्यान्वयनका लागि सबै पक्षको उत्तिकै सहयोग आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा खोप कार्यक्रममा स्वास्थ्यकर्मीको अवरोध, राजनीतिमा बढ्दो विकृति लगायतका विषयले प्राथमिकता पाए। खोप कार्यक्रम अवरोध गर्ने स्वास्थ्यकर्मीप्रति लक्षित गर्दै अनिल न्यौपाने लेख्नुहुन्छ, खोप कार्यक्रम अवरोध गर्नु स्वास्थ्यकर्मीले गरेको ठूलो अपराध हो। नैतिकहीन स्वास्थ्यकर्मीमाथि कडाभन्दा कडा कारवाही होस्। सर्वहारा वर्गको नाममा अनैतिक राजनीति हुन थालेको भन्दै छ्यावन घिमिरे ट्वीट गर्नुहुन्छ, सर्वहारा र पिछडा वर्गको उत्थान हुनु देशको समृद्धिका लागि अत्यावश्यक छ, तर गलत चाहिँ देशमा उनीहरूको नाम बजाएर हुने खानेले नै आफ्नो उत्थान गर्दैछन्। त्यस्तै शिरोमणि ढुङ्गाना लेख्नुहुन्छ, हिजो माओवादीले गाउँ पस्ने हो भने हाम्रो स्वीकृति अनिवार्य भन्थे, आज मोर्चा भन्दैछन्, मधेस आउँदा हामीलाई सोधेर आऊ, शैली त उही देखियो मान्यवर। सडकमा निकालिने जुलुसप्रति व्यङ्ग्य गर्दै अर्जुन पोखरेल लेख्नुहुन्छ, एउटा वर्णले सडकमा जुलुस निकाल्दा महाअभियान, अर्को वर्णका नागरिक सडकमा ओर्लिँदा माखे साङ्लो। र अनिल खत्रीले बागलुङको रिघामा सुक्खा पहिरो जाँदा दरम खोला थुनिएको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नेपालले आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत केन्या विरुद्धको खेलका लागि 14 सदस्यीय टोलीको घोषणा गरेको छ। पारस खड्काको कप्तानीमा रहेको नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरीले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। ऐरी अन्डर 19 राष्ट्रिय टिमका मुख्य ब्याट्सम्यान हुन्। छनौट भएका अन्य खेलाडीमा ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, शक्ति गौचन, बसन्त रेग्मी, सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने र महबुब आलम रहेका छन्। यस्तै आरिफ शेख र सुनिल धमलाले पनि अन्तिम 14मा स्थान बनाएका छन्। अलराउन्डर महबूबले 2 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गर्दा धमला यसअघि नेदरल्याण्ड्स विरुद्धको खेलमा नेपाली टिमको सदस्य थिए, तर उनले कुनै पनि खेल खेल्ने मौका भने पाएका थिएनन्। यसपटक धमलाले ओपनिङ गर्ने सम्भावना रहेको छ। केही दिन अघि भएको भारत भ्रमणमा मुख्य प्रशिक्षक जगत टमाटाले धमलालाई ज्ञानेन्द्रसँग ओपनिङमा पठाएका थिए। यस्तै राष्ट्रिय टिमबाट महबूबले पछिल्लो पटक सन् 2015 को नोभेम्बरमा विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गतै आबुधाबीमा भएको पपुवा न्युगिनी विरुद्धको खेल खेलेका थिए। राजेश पुलामी मगर, दिलीप नाथ, अविनाश कर्ण र भुवन कार्की वैकल्पिक खेलाडीका रूपमा रहेका छन्। नेपाल र केन्या बीचको खेल फागुन 28 र 30 गते टियु मैदानमा हुनेछ। मध्यमाञ्चललाई 2 विकेटले पराजित गर्दै सुदूरपश्चिम सुनसरीमा जारी प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। इटहरी स्थित डीभीएम ग्लोबल स्कुलको मैदानमा टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 71 रन बनाएको थियो। उसका लागि सीता श्रेष्ठले 17 र शान्ति खतिवड़ाले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ रेखा रावल, कविता कुँवर र अञ्जली चन्दले समान 2-2 विकेट लिए। जवाफमा 72 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 1 बलमा 8 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरको जितमा अञ्जलीले 12 र सुषमा खड्काले 10 रन बनाए। लगातार दोस्रो जित हात पारेको सुदूरपश्चिम समूह बी को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको छ। यसै समूहबाट उपविजेताको रूपमा पूर्वाञ्चल पनि सेमिफाइनलमा पुग्यो। आज भएको अर्को खेलमा सशस्त्र प्रहरी बलले पश्चिमाञ्चललाई 66 रनले पराजित गर्दै समूह ए को विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। टस जितेर ब्याटिङ गरेको सशस्त्रले 3 विकेटको नोक्सानीमा 111 रन जोडेको थियो। एपीएफका लागि सीता राणा मगरले 47 र रितु कनौजियाले 27 रनको योगदान दिए। 112 रनको लक्ष्य पछ्याएको पश्चिमाञ्चल 14 ओभर 3 बलमा 45 रन बनाउँदै अल आउट भयो। सीता र सरिता मगरले 2-2 विकेट लिएपछि पश्चिमाञ्चलको पारी ध्वस्त भएको थियो। हारका बावजुद पश्चिमाञ्चल पनि उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको छ। भोलि हुने पहिलो सेमिफाइनलमा सुदूर र पश्चिमाञ्चल तथा दोस्रो खेलमा सशस्त्र र पूर्वाञ्चल आम्ने सामने हुनेछन्। नेपालमा पहिलो पटक महिला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघ अन्तर्गत रहेको महिला सशक्तिकरण समितिले आगामी चैत्र 23 र 24 गते तेक्वान्दो प्रतियोगिता गर्न लागेको हो। समितिले आज राजधानीमा पत्रकार सम्मेलन गरी खेलकुद क्षेत्रमा महिलालाई सबल र सक्षम बनाउन अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न लागि जानकारी दिएको छ। प्रतियोगिता नेपालसहित भुटान, भारत, बंगलादेश, श्रीलंका र पाकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहनेछ। 150 भन्दा बढी खेलाड़ीको सहभागिता रहने प्रतियोगिताको निर्णायक लगायत सबै निकायमा महिला रहनेछन्। प्रतियोगितामा नेपालका 96 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। फाइट र पुम्से गरी 13 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा फाइटमा 9 र पुम्सेमा 3 इभेन्ट्स रहेका छन्। पुम्सेमा एउटा टिम इभेन्ट्स पनि समावेश छ। फाइटमा जुनियरतर्फ 40, 42 र 44 केजी मुनि तथा सिनियरतर्फ 46, 49, 53, 57, 62 र 67 केजी तौल समावेश छ। पुम्सेमा 15 वर्ष मुनि, 18 वर्ष मुनि र 19 वर्ष माथिका खेलाड़ीले सहभागिता जनाउनेछन्। सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने नेपाली खेलाड़ीले भने प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्। नयाँ खेलाड़ीलाई मौका दिन स्वर्ण जित्ने खेलाड़ीलाई समावेश नगरिएको समितिका अध्यक्ष एवं प्रतियोगिता संयोजक नन्दा बस्यालले जानकारी दिनुभएको छ। प्रतियोगिताको अनुमानित बजेट 45 लाख रुपैयाँ छ।
काकडभिटा फुटबल ट्रेनिङ सेन्टर सुनसरीमा जारी इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। जनता स्कुलको खेल मैदानमा आज भएको क्वार्टर फाइनलमा काकडभिटाले मंगलबारी फुटबल क्लबलाई 3-0 गोलले पराजित गरेको हो। 16औं मिनेटमा नवीन लामाको गोल मार्फत काकडभिटाले अग्रता लिएको थियो। 44औं मिनेटमा एन्जल लिम्बुले टिमका लागि दोस्रो गोल गरेपछि काकडभिटा पहिलो हाफमै 2-0ले अगाडि रह्यो। 75औं मिनेटमा काकडभिटाका सेमसोङले गोल थपेपछि मंगलबारीको आशा समाप्त भएको थियो। प्रतियोगितामा भोलि चर्च बोइज युनाइटेड काठमाडौँ र न्यू स्टार क्लब सुनसरी बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। इटलीको सिसिली टापुमा रहेको एटना हिमाल पर्यटकका लागि निकै लोकप्रिय गन्तव्य हो। जाँदा जाँदै 3330 मिटर अग्लो एटना हिमालको ड्रोनबाट खिचिएका केही सुन्दर दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।